बाँच्ने आधारहरू चाहिँ मान्छेले आफै गरेका हुन्। त्यसैले यो हाम्रो मुन्दुम चाहिँ कुनै व्यक्तिबाट, कुनै समुदायबाट, कुनै पुरुषबाट, कुनै लिङ्गबाट बनेको होइन। यो चाहिँ सारा एकीकृत रूपमा हजारौँ वर्षको पुर्खाहरूले बन्दै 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 थपिँदै थपिँदै आएको। अब तपाईँलाई लाग्छ होला मुन्दुम कसरी अगाडि बढ्छ होला त? मुन्दुम यहाँसम्म यसरी चल्यो, तर मुन्दुम फेरि अबको युगमा फेरि नयाँ ढङ्गले फेरि मुन्दुमहरू बिस्तारै फेरि थपिँदै जान्छ। आजभन्दा 1000 वर्ष अगाडि हाम्रो पुर्खाले निर्माण गरेको संस्कृति, 1000 वर्ष अगाडि हाम्रो पुर्खाले निर्माण गरेको मुन्दुमबाट हाम्रो जीवन चलेन भने नयाँ ढङ्गले हाम्रो सांस्कृतिक अवयवहरू निर्माण हुँदै जान्छ। र तिनै कुराहरूको चाहिँ एउटा समग्र दृष्टिकोण, समग्र एउटा विचार, समग्र एउटा सांस्कृतिक सम्पदा हो मुन्दुम भनेको। मुन्दुम कसैले एउटा व्यक्तिले निर्माण गरेको चिज होइन। त्यसैले हामीले मुन्दुम चाहिँ सङ्कलन गरेर, यति धेरै सङ्कलन गरेर पनि कति लाग्छ होला मुन्दुम, पल्लो गाउँको मुन्दुम र पल्लो गाउँको मुन्दुम पो फरक भयो भन्ने यहाँहरूलाई मैले यति कुरा भन्दाखेरि लागिरहेको होला। पल्लो गाउँ र पल्लो गाउँको पल्लो भाषा र पल्लो भाषाको मुन्दुम फरक भएको होइन। क्लियर हुनु होला, हामी क्लियर हुनुपर्छ। पल्लो गाउँको मुन्दुम, पल्लो गाउँको मुन्दुम, अनि एउटा पल्लो गाउँको भाषीको मुन्दुम अर्को भाषीको मुन्दुम फरक भएको होइन, मात्रै उसको तौर तरिकाहरू, प्रोसेसहरू, गर्ने तौर तरिकाहरू मात्रै भिन्न भएको। मुन्दुमको सार, मुन्दुमको अर्थ तिनै हो, केही फरक छैन। त्यसो भएको कारणले मुन्दुम हाम्रो लागि कथा दर्शनशास्त्र हो। मुन्दुमले विगतदेखि अहिलेसम्मको मुन्दुमलाई हामीले दर्शन किन भन्यौँ भन्दाखेरि मुन्दुम हेऱ्यौँ भने, मुन्दुम पढ्यौँ भने हाम्रो जीवन पद्धति, हाम्रो जीवनशैली, हामीले भोगेका कुराहरू मुन्दुम पढ्यो भने हामीले देख्छ, हेर्छ, बुझिन्छ भनेर मुन्दुम दर्शन भनिएको हो। अब यस्तै थुप्रै कथाहरू मुन्दुममा व्याख्या भएको पात्रको कथाहरू छ। अघि तयामा खियामाको कुराहरू आएको छ। तयामा खियामा, तोमा खेमा, जाउमो खिलिउमो, टाङ्वामा खिवामा आदि इत्यादि नामहरू छ। तर त्यो पात्र एउटा हो, पात्र एउटै हो, दुईटा तिनवटा हो, तर त्यही मान्छेको नाम चाहिँ जाउमो खिलिउमो कुनै गाउँमा भयो, कुनै ठाउँमा टाङ्वामा खिवामा भयो, कुनै गाउँमा तोमा खेमा भयो, कसैले तयामा खियामा भयो, कसैले तावामा खिवामा भयो, पात्र एउटै हो। र हाम्रो मुन्दुममा के भेटिन्छ भने कुनै दिन हामी मानिसहरू नाङ्गो थियौँ, अलि यस्तो वेशभूषाको थिएन र त्यो नाङ्गो समाजलाई एउटा लुगा बुनेर, कपडा बुनेर लुगा लाउन सिकाउने, लुगाको वस्त्र धारण गर्न लगाउने ती आदिम किराँती पुर्खा चेलीहरू चाहिँ तयामा खियामा, जसको पापा र मामाको नाम पातेसोम्बु दिल्लीमा, जसको भाइको नाम रैछाकुले, रक्षाकुले, हेचाकुपा, पुचुलिपा, खाक्चिलिपो, खाक्चिले, थुप्रै नामहरू छ। र ती पात्रहरूको बारेमा म तपाईँहरूलाई के सुनाउँदैछु।
तराईतिर चाहिँ चुवाबुङ हुन्छ, तराईतिर चुवा फुल्छ र चुवाबुङ र लिम्खिबुङ दिदीबहिनीको प्रतीकात्मक फुल पनि भनिन्छ। र एक दिन दिदीबहिनीहरू, लामो कथा छ, तपाईँले कथा सुन्नुभएको हुन्छ, अलिकति धैर्यता भएन जस्तो लाग्यो मलाई, त्यसले गर्दाखेरि म कथा वाचन नगरिकन गीत सुनाउँछु है। अनि दिदी चाहिँ एक दिन संयोगले दिदीबहिनी छुट्टिनु पुग्छ, छुट्टिने निर्णय हुन्छ। दिदी औतिर जाने निर्णय गर्छिन्, बहिनी लेकतिर जाने निर्णय गर्छ। अनि अब हामी कसरी भेट हुने त भन्दाखेरि उनीहरूले चाहिँ एउटा बाचा गरेर एउटा फुल रोपिराख्नु, एउटा एउटा बिरुवा, र त्यो चाहिँ जसले रोपेको बिरुवा, फुलको बिरुवा ओइलिन्छ, त्यो चाहिँ बिरामी छ भन्ने कुरा थाहा पाउँ, बुझौँ है भनेर दिदीबहिनी छुट्टिने निर्णय गर्छ। अनि पछि अब बहिनी बिरामी हुन्छ, अनि दिदीले खोज्नु जान्छ, दिदीले फेरि आफूले रोपेको ठाउँमा फुल मरेको हुन्छ अथवा ओइलिएको हुन्छ। अनि दिदीले चाहिँ बहिनीलाई कहीँ आपद परेछ, विपद परेछ भनेर बहिनीलाई खोज्नु जान्छ। खोज्दाखेरि साँच्चै बहिनी बिरामी भएको हुन्छ। लामो कथा अरू पनि छ। र बहिनीलाई चाहिँ तयामाले अनि मुन्दुम ऋषिया गाएर, मुन्दुम ऋषिया भनेको मुन्दुमको मन्त्रहरू गाएर बहिनीलाई बिउजाउँछिन्, जीवित बनाउँछिन्, उतार्छिन्, जे भने पनि। त्यसपछि मुन्दुमको ऋषिया गाउने मुन्दुमहरू चाहिँ एकदमै शक्तिशाली हुँदो रहेछ भन्ने छ। त्यसैले कसम एकदम हाम्रोमा कसम चाहिँ एकदमै इम्पोर्टेन्ट रहेछ भन्ने छ। किनभने मट्टीको कसम, माटो छोएर कसम खाएपछि उसले अरू थोक गर्न सक्दैन। सबैभन्दा ठुलो कसम खायो भने उसलाई माटो छोएर खाता कसम भन्यो भने मट्टी कसम मैले झुट बोलाएको छुइनँ भनेपछि त्यो ठुलो कसम हुन्छ। त्यसैले कसमको भ्यालु महत्त्व एकदम महत्त्वपूर्ण छ। त्यसैले त्यो दिदीबहिनीको कसममा चाहिँ एउटा गीत छ। यो अब पारुहाङको सन्तान तिमी भन्ने छ। पारुहाङकी सन्तान तिमी नाना छपरी, पारुहाङकी सन्तान तिमी नाना छपरी, खोइ त तिम्रो शिर फुल्तैनी चौबन्दी नहारी, खोइ त